पासाङ शेर्पालाई बहुविवाहको केसमा 3 तहबाट अदालतले फैसला गरेर 1 वर्षसम्मको कैद भएको हकमा अहिले चाहिँ नेपालको कानुनी व्यवस्था र नेपालको चाहिँ के अरे कारागार क्षमतालाई समेत मध्यनजर गरेर पहिला चाहिँ 1 वर्ष मुनिकाको हकमा चाहिँ दिनको 300 का दरले तिरेर चाहिँ के अरे चाहिँ जेल भुक्तान गर्न नपर्ने थियो भने अहिले 1 वर्षसम्मका लागि भनेर यो 2082 साल असोज 82 साल भदौ 3 गतेको मन्त्री परिषदको निर्णयका आधारमा त्यसलाई न्याय परिषदले पनि निर्णय गरेर 1 वर्षसम्मका हकमा चाहिँ दिनको 300 का दरले तिरेपछि कैद भुक्तान गरे सो सरह हुने, त्यो मान्छे सधैँभरि सार्वजनिक मुद्दा सार्वजनिक पद धारण गर्न नपाउने व्यवस्थासहित चाहिँ उसले जेल भुक्तानी मात्रै गर्न नपाउने अवस्थाका आधारमा चाहिँ आएको हो। त्यो आधारमा पासाङ शेर्पाले राजीनामा दिनुपर्छ भन्ने कुराको बिचमा तपाईँले अघि भने जस्तै चाहेर या नचाहेर एउटा गुटले उनलाई चाहिँ त्यति सार्वजनिक स्खलित भएको व्यक्ति, सार्वजनिक पद धारण गर्न अयोग्य रहेको व्यक्तिलाई पनि कसै एउटा पक्षले पदमा राखिराख्नुपर्छ भन्ने, त्यसमा पनि केही पार्टीका शीर्ष नेताहरूको चाहिँ ब्याक सपोर्ट भइरहने र हामी जस्ता केही हामी कम्युनिस्ट पार्टीभित्र अनुशासन पहिलो कुरा प्रायोरिटी हो भन्ने जस्ता केही अधिकांश साथीहरूको चाहिँ त्यो पदीय जिम्मेवारीका आधारमा बस्न मिल्दैन भन्ने दुई बिचको लडाइँले नै हामी 1.5 वर्षदेखि यो सङ्गठनभित्र कचिङ्कल अथवा चाहिँ विवाद चलिरहेको थियो। त्यो विवाद हुने सिलसिलामा अस्तिको प्रतिनिधि छनौटमा पनि छलफल एकातिर छ, अध्यक्षले अध्यक्षता गर्न पाउने कि नपाउने भनेर हामी क्वेसन उठाइरहँदा एक पक्ष अध्यक्षता गरेर त्यो पनि निर्णय त्यो बैठक स्थलमा निर्णय नगरेर बाहिर 3 दिन पछाडि सूचना टाँसेर चाहिँ निर्णय गरेर आएको कारणले गर्दा यहाँ प्रतिनिधिमा महासचिव जस्तो पर्यो कि परेन भन्दा पनि प्रतिनिधि कसरी छानियो।